हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि विदेशमा हुनुहुन्छ र नेपाल पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने तपाईले रेमिटली एप प्रयोग गरेर कसरी नेपाल एकदम सहज तरिकाले र राम्रो एक्सचेन्ज रेट सहित पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ, हामीले भनेको चारवटा मनी ट्रान्सफरिङ एप सो गरिरहेका छौँ। ट्याप ट्याप, रेमिटली, रेमिट चोइस र रेमिट बी रहेको छ। यी एप भनेको एकदमै राम्रो एप रहेको छ जसले भनेको विदेशबाट नेपाल पैसा सेन्ड गर्न हेल्प गर्छ र जसले भनेको राम्रो एक्सचेन्ज रेट पनि प्रदान गर्छ। र आजको यस भिडियोमा भनेको हामी अभियसली पनि रेमिटली भन्ने जुन एप रहेको छ त्यो प्रयोग गर्न गइरहेका छौँ। र तपाईले रेमिटली एप प्रयोग गरेर नेपाल पैसा सेन्ड गर्नको लागि के गर्न सक्नुहुन्छ भने हाम्रो डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा भनेको हामीले लिङ्क दिएका छौँ। तपाईले डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जहाँनिर भनेको तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईले $10 बोनस पाउनुहुन्छ यो लिङ्क प्रयोग गरे बापत समिनले रिफर गरिरहेको छ लेखिरहेको छ। र मुनिपट्टि भनेको क्लेम your reward यानि कि साइन अप now र मुनिपट्टि भनेको get it on Google Play बताइरहेको छ। तपाईले simply get it on Google प्लेमा click गरेर एप डाउनलोड गर्न पनि सक्नुहुन्छ अथवा तपाईले वेबसाइटबाटै साइन अप गरेर एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। र तपाईले माथिपट्टि देखिसक्नु भएको छ, तपाईले यदि फर्स्ट टाइम रेमिटली एप प्रयोग गरेर नेपाल पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने हाम्रो रिफरल कोड प्रयोग गरेर बापत $10 भनेको कमिसन अवश्य पनि पाउनुहुन्छ। र रेमिटलीको एक्सचेन्ज रेट पनि हाम्रो गुगल एक्सचेन्ज रेट सँगसँगै एउटै एउटै जस्तो रहेको छ, एलाइन रहेको छ। त्यसकारण भनेको यो एकदमै राम्रो र एकदमै पपुलर एप रहेको छ। र तपाईको फर्स्ट स्टेप भनेको एकाउन्ट सेटअप यानि कि तपाईले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। एकाउन्ट क्रिएट गर्न तपाईले डाइरेक्टली साइन अप नाउमा पनि क्लिक गर्न सक्नुहुन्छ अथवा एप डाउनलोड गरेर पनि लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नको लागि तपाईलाई आफ्नो इमेल एड्रेस, फोन नम्बर र नेम फिलअप गर्दाखेरि सकि नै हाल्छ। र तपाईले सिम्पली एप भने यसरी ओपन गर्न सक्नुहुन्छ, जुन भनेको हाम्रो रिफरल कोडबाट प्रयोग गरेर एकाउन्ट क्रिएट गरेर लगइन गर्न सक्नुहुन्छ। र एकाउन्टमा लगइन गरेपछि तपाईले हेर्न सक्नुहुन्छ मैले पहिले पनि प्रयोग गरेको कारणले यहाँनिर भनेको मेरो पास्ट ट्रान्ज्याक्सनको डिटेल पनि सो गरिरहेको छ, यानि कि मैले पहिला पनि $10 सेन्ड गरेको थिएँ, जसको हामीले भिडियोको लिङ्क पनि डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछौँ। कुनै पनि समस्या परेको खण्डमा तपाईले यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र यस पश्चात भनेको एपमा आइसकेपछि तपाईले सिम्पली मुनिपट्टि रहेको सेन्ड भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र सेन्ड भन्ने अप्सनमा क्लिक गरेपछि तपाईले हेर्न सक्नुहुन्छ who are you sending to, तपाईले कसलाई पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो कुरा मागिरहेको छ, यानि कि तपाईले रिसिपिएन्ट यानि कि जो व्यक्ति नेपालमा हुनुहुन्छ कसको ब्याङ्क खाता अथवा कसरी पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो भने सेलेक्ट गर्नुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ यहाँनिर भनेको तपाईले कति एमाउन्ट सेन्ड गर्ने त्यो कुरा फिलअप गर्नुपर्ने हुन्छ। डेलिभरी मेथड यानि कि तपाईले ब्याङ्क डिपोजिट गर्ने हो कि मोबाइल ट्रान्सफर गर्ने हो कि अथवा तपाईले क्यास पिकअप गर्ने हो त्यो कुरा फिलअप गर्नुपर्ने हुन्छ। त्यस पश्चात भनेको पेमेन्ट मेथड तपाईले debit card, credit card, bank एकाउन्टबाट केबाट पैसा पे गर्नुहुन्छ रेमिटलीलाई त्यो पैसा ट्रान्सफर गरे बापत त्यो कुरा लेख्नुपर्ने हुन्छ र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल तपाईले डेलिभरी मेथडमा ब्याङ्क डिपोजिटमा क्लिक गर्नुहुन्छ र सिलेक्ट गर्नुहुन्छ भने तपाईले भनेको अब ब्याङ्क सम्बन्धी जो व्यक्तिले पैसा रिसिभ गर्नुहुन्छ उहाँको सम्पूर्ण डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ, जुन भनेको मैले अलरेडी नै पहिलाको ट्रान्ज्याक्सनमा गरेको कारणले डाइरेक्ट त्यसमा क्लिक गर्न गइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो लोडिङ भइरहेको छ र यहाँनिर भनेको कन्टिन्यू सेन्डिङ बताइरहेको छ, यानि कि हामीले पहिला पनि ट्रान्सफर गरेको कारणले त्यही कुरा मागिरहेको छ। म सिम्पली स्टार्ट ओभर गरेर के के प्रक्रिया रहेको छ त्यो कुरा सो गर्न गइरहेको छु। र फर इक्जाम्पल तपाईले टपमा भनेको कति एमाउन्ट सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो कुरा भने लेख्नु पर्ने हुन्छ। र मैले भनेको $115 भनेको सेन्ड गर्न गइरहेको छु, जुन मैले माथि फिलअप गरिसकेको छु। तपाईले हेर्न सक्नुहुन्छ यसको एक्सचेन्ज रेट भनेको 95.07 बताइरहेको छ। र यदि हामी गुगलमा गएर आजको एक्सचेन्ज रेट हेर्छौँ भने 97 रहेको छ, जुन भनेको अलिकति लो हो। हाम्रो रेमिटलीले दिने एक्सचेन्ज रेट भनेको थोरै गुगल रेटभन्दा थोरै लो रहेको छ, र पनि अरू एपभन्दा धेरै राम्रो रहेको छ। यस पश्चात डेलिभरी मात्र मैले ब्याङ्क डिपोजिट सेलेक्ट गरिसकेको छु र पेमेन्ट मात्र भनेको डेबिट कार्ड सेलेक्ट गरिसकेको छु। मुनिपट्टि भनेको हाम्रो ट्रान्सफर इन 15 मिनट यानि कि हाम्रो 15 मिनटमा ट्रान्सफर भइसक्नेछ त्यो कुरा बताइरहेको छ। तपाईले हाम्रो रिफरल कोड प्रयोग गरे बापत मुनिपट्टि भनेको डिस्काउन्ट पाउनु भएको हुन्छ र मैले भनेको अहिले डिस्काउन्ट भनेको 110 पाइरहेको छु, यानि कि मलाई जम्मा $5 खर्च भइरहेको छ यो ट्रान्ज्याक्सन। मैले यदि 115 सेन्ड गरिरहेको छु भने मलाई $5 पे गर्दाखेरि सम्पूर्ण कमिसन आइरहेको छ। तपाईले पनि हाम्रो लिङ्क प्रयोग गर्नुहुन्छ भने $10 भन्ने कमिसन पाउनुहुन्छ, यानि कि तपाईले सपोज 100 सेन्ड गर्नुहुन्छ भने 90 पे गरे बापत तपाईको नेपालको ब्याङ्क खातामा $100 को इक्विभ्यालेन्ट पैसा भनेको डिपोजिट हुनेछ। यस पश्चात सिम्पली कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ।
र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरे पश्चात तपाईँले हेर्न सक्नुहुन्छ सेलेक्ट पेमेन्ट मेथड, तपाईँले केबाट पेमेन्ट गर्ने हो त्यो कुरा मागिरहेको छ। र मैले भनेको अलरेडी डेबिट कार्डको account number, expiry date, CVV number र सम्पूर्ण कुरा फिलअप गरिसकेको छु। तपाईँले पनि कुन माध्यमबाट ट्रान्सफर गर्ने त्यसको डिटेलमा सेलेक्ट गरेर सम्पूर्ण विवरण फिलअप गर्नुपर्ने हुन्छ र मैले फिलअप गरिसकेको छु। यस पश्चात तपाईँले डिटेल हेर्न सक्नुहुन्छ, तपाईँको कति एमाउन्ट सेन्ड भइरहेको छ, कति फी लागिरहेको छ, रिवार्डहरू केही रहेको छ छैन, अन्य के के रहेको छ, सम्पूर्ण कुरा मागिरहेको छ। सम्पूर्ण कुरा फिलअप गरिसकेपछि तपाईँले सिम्पली मुनिपट्टि रहेको सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र मेरो सेन्ड मनी अप्सनमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो ट्रान्ज्याक्सन भनेको गइरहेको छ, यानि कि कन्टिन्यू भइरहेको छ। र यहाँनिर भनेको सेन्डिङ टु समिन खतिवडा, यानि कि हाम्रो सम्पूर्ण डाटाहरू कलेक्ट भइरहेको छ, बताइरहेको छ। तपाईँ यदि फर्स्ट टाइम गरिराख्नु भएको छ भने तपाईँलाई भनेको यहाँनिर फोटो आइडी, यानि कि तपाईँको कुनै आइडीको डकुमेन्ट पनि मागिएको हुनसक्छ। तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स अथवा कुन कन्ट्रीमा हुनुहुन्छ त्यो सम्पूर्ण कुरा फिलअप गरेर ट्रान्ज्याक्सन कम्प्लिट गर्न सक्नुहुन्छ। र हाम्रो भनेको ट्रान्ज्याक्सन कम्प्लिट भइरहेको छ र अन्य व्यक्तिलाई रिफर गर्नको लागि के के कुरा छ सम्पूर्ण मागिरहेको छ। तपाईँले यो लिङ्क कपी गर्न सक्नुहुन्छ। र हाम्रो माथि हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर भनेको ट्रान्ज्याक्सन लगभग लगभग इन प्रोसेसिङ बताइरहेको छ। हाम्रो डेबिट कार्डबाट पैसा काटिसकेको छ, रेमिटलीले पैसा हाम्रो ब्याङ्कमा ट्रान्सफर गरिरहेको छ र यो पैसा भनेको हाम्रो 10 देखि 15 मिनट र म्याक्सिमम भनेको वान डे भित्रमा पैसा भनेको नेपाल सेन्ड हुनेछ, तपाईँले हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोबाट तपाईँले रेमिटली प्रयोग गरेर नेपाल पैसा कसरी सेन्ड गर्ने त्यसको बारेमा डिटेल इन्फर्मेसन पाउनुभएको छ भन्ने पूर्ण आशाको साथ र कुनै पनि जिज्ञासा छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा तपाईँलाई आजको यस भिडियोमा कुनै कन्फ्युजन छ भने डिस्क्रिप्सनमा हामीले अर्को भिडियोको लिङ्क पनि दिएका छौँ, त्यो भिडियो हेरेर सम्पूर्ण तपाईँको डाउट क्लियर गर्न सक्नुहुन्छ भन्ने जानकारीको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।